र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार।
छानबिन समिति छानबिन समिति बनाउनलाई मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
के जनताहरूले कस्तो यार,
उच्च स्तरीय मानव तस्करीलाई संरक्षण गरिराख्ने, जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे खेलिराख्ने, त्यसमाथि छानबिन गरौँ भन्दै गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति।
सभापतिले हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई मान्यज्यू, सबैलाई प्रिय
मानव तस्करीको संरक्षण गर्ने,
हामीलाई पनि पीडा छैन।
एक मिनट, एक मिनट,
जनता बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि आएर किन रोकेको छ त?
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ, कुरा गर्नुहुन्छ तपाईँहरू यार यहाँ अनि के रासोपाले मात्रै ठेका लिएछ?
त्यसो भए उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त।
के अनि हामी उठेको छौँ अनि रासोपा मात्रै ठेकदार हो, हामी
यो समितिबाट निर्देशन गर्नु न त।
मान्यज्यू,
होइन।
कहाँ आपत्ति भयो?
मान्यज्यूहरूको ठिक छ, त्यही विषय।
के विषयमा आपत्ति भयो? नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन अध्यागमनमा बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो।
मान्यज्यू,
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, यसको संरक्षण राज्य समितिबाट भइरहेको छ भन्दा आपत्ति भयो। मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँ फिर्ता लिनुहोस्।
तपाईँहरूले बेचेको तपाईँको निरीह पैसा छ, मानव तस्कर
सभापतिज्यू, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
कसलाई निरे भने
नेपाली जनताले प्रश्नसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
कस्तो अचम्म भयो।
तपाईँको कुरालाई हामीले
रासोपाले मात्रै ठेकदार हो, रासोपामा हामी पनि विरोध गरेका छौँ, संसदमा हामी पनि उठेका छौँ,
राजपाले बोल्ने मुद्दा बोल्नुपर्छ, तपाईँले कुरा गर्नुपर्छ।
रहनुहोस् त सँगसँगै,
हामीले पनि विरोध गरेका छौँ।
तपाईँले के निरे भने
रहनुहोस् त सँगसँगै,
के रासोपाले मात्रै विरोध गरेका छ, हामीले पनि विरोध गरेका छौँ।
सँगसँगै रहनुहोस् न। कहाँ हुनुहुन्छ सँगसँगै? आज यहाँ यहाँ आएर
सम्बन्धित निकायले छानबिन गर्छ,
रासोपा मात्रै ठेकदार हो,
संसदमा
सम्बन्धित निकायले छानबिन गर्छ।
हामीले विरोध गरेका छैन।
रहनुहोस् एक ठाउँमा रहनुहोस्।
तपाईँले बोल्दा
मानव तस्करीको विरुद्धको मुद्दाले एक ठाउँमा रहनुहोस् न। उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउन तयार रहनुहोस् न,
रासोपा मात्रै किन
तपाईँले बोकेका मुद्दा
रहनुहोस्,
गर्नु?
बोल्नुपर्छ।
हामी पनि छौँ।
रहनुहोस् न, रहनुहोस्। मैले यही भनेको छु, यो मुद्दा रासोपाको मात्र हुँदै होइन।
तपाईँले रहने भने रहने, नरहने भने नरहने होइन।
जनताले हेरेका छन्, तपाईँहरूलाई जनताले हेरेका छन्।
रासोपा
तपाईँलाई उदाङ्गो हुँदैछ, विचार गर्नुहोस्, विचार गर्नुहोस्।
यस्तो तरिका यार,
यो विषयमा किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ?
सभापतिज्यू,
बोल्दैछ अहिले तपाईँहरूलाई के
के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ।
सभापतिज्यू,
तपाईँ मिडियाको अगाडि जे पायो त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पायो त्यही बोल्ने मिडियाको अगाडि।
तपाईँ कुन मुद्दामा कसरी कसो हुनुहुन्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
तपाईँको सभापति गृहमन्त्री हुँदा गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ मान्छे।
सभापतिज्यू, सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
तपाईँले ठुलो कुरा गर्नुहुन्छ।
म मेरो समयभित्र बोल्दैछु।
मिडियाको अगाडि के मलाई
सँगसँगै रहिदिनुहोस् न, मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्।
तपाईँले रह भने रहने, नरहने भने नरहने, हाम्रो पार्टीको कुरा हुन्छ।
न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न। र मानव तस्करीलाई समूह प्रेरणाको देखाउन
कुरा गर्ने तपाईँ जे बोल्नुहुन्छ त्यो बोल्ने, अनि हामी सुनिरहनु पर्यो।
सभापति, म बोल्दै गर्दाखेरि मेरो समयमा अवरोध भएको छ, यो अवरोधको छानबिन हुनुपर्छ।
तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस्, विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम स्वतन्त्र समितिमा सार्वभौम सांसदले जनताको कुरा राख्ने म मेरो समयमा बोल्दैछु।
यो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेको छ।
एउटा कुरा, यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन।
अनि यहाँ आएर माननीयज्यूले त्यो छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो त? यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन। गृहमन्त्री र मन्त्री खै सभापतिज्यू?
आवश्यक पऱ्यो।
विषयमा छलफल गर्ने, त्यसपछि अनि हामीले स्ट्याम्प लगाउने हौ।
मान्यज्यूहरू,
सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँडिदिन्छौँ। गणेशजीलाई
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ, त्यो रुलिङ गर्नु पर्यो।
म मेरो समयभित्र बोल्दैछु,
सभापतिको रुलिङ गर्नुहोस्, विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
ठिक छ।
यहाँ बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ।
मान्यज्यू, एक मिनट, एक मिनट, मान्यज्यू,
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। र अरू सबैजना सभापति हुनु भने सबैजना सभापति भन्नुपर्छ भने भन्नुहोस्।
मान्य गणेशज्यू, एक मिनट, मान्यज्यू, आजको कार्यसूची
विषयवस्तुमा आउनु पर्यो नि।
र मैले उठाएको विषय विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाफ दिनुपर्छ सभापतिज्यू। एकछिनपछि म यसको जवाफ खोज्छु। अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू, यसमा रुलिङ गरियोस्।
तपाईँले कसरी निरीह सांसद बन्नु? तपाईँले हामीलाई निरीह भन्नुभयो, रेकर्ड हेरियोस्।
म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले निरीह भन्नु मिल्छ हामीलाई?
सभापतिज्यू,
आफ्नो आजको
सभापतिज्यू, विषयवस्तुमा,
निरीह भन्नु मिल्छ?
मान्यज्यू,
सभापतिज्यू,
त्यो रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्।
विषयवस्तुभन्दा पनि तपाईँले
के को निरीह? तपाईँले के उठाएको थियो हामीले बोल्नुपर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोल्नुपर्ने छ?
सभापतिज्यू,
सरियो सरियो मान्यज्यूले अब रासोपा मात्रै गर्नुहुन्छ सबै कुरा, हामी छैनौँ
उहाँको पार्टीले बोकेको मुद्दा हामीले बोल्छौँ, हामी सहमत।
समितिबाट थाहा हुन्छ।
कुरा गर्नुहुन्छ तपाईँहरू यार।
सभापतिज्यू, विषयवस्तुभित्र प्रवेश गर्न पाऊ।
यता हेर्नुहोस् हेलो
मान्य गणेशज्यू, मान्य गणेशज्यू, मान्यज्यूहरू, मान्य
अन्तर्राष्ट्रिय सम्बन्ध तथा
होइन, त्यो भन्दा नि निरीह भन्ने जम्मै कुरो भन्ने यार मान्ने हो त?
गणेशज्यूले
आफ्नो मर्यादा।
बाहिर जाने यहाँ।
सभापतिज्यू, मैले मेरो समय सघाउन पाउँ।
मान्य
कुन विषयमा छानबिन सभापतिज्यू? कुन विषयमा छानबिन?
सभापति, के को छानबिन समिति के हो? हेलो सभापति, के को छानबिन समिति?
कुन छानबिन समितिको कुरा गरेको सभापतिज्यू? सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ। कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन समिति चाहिएको?
तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने तयारी हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
तपाईँ हेलो सभापति,
सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर।
हुन्छ मान्यज्यू, तपाईँ
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
होइन होइन, उहाँले राखेको हाम्रो प्रश्न
कुरा गर्छ तपाईँहरू बेकार बेकार।
योभन्दा निरीहपन कहीँ हुँदैन।
तपाईँहरू दुवै चरित्र देखाउनु।
जनता बेचिराख्ने प्रत्येक दिन त्यसको संरक्षण राज्यले गर्ने, सरकारले गर्ने, अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ भन्ने। मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ।
मैले तपाईँलाई
मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध खडा गरेको छ। यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन हुनुपर्छ, मेरो माग छ यहाँनिर।
कुनै किसिमको अवरोध गरेको छैन मान्यज्यू, तपाईँले भनेको भएको छ।
हेलो गणेशजी,
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभएको छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्। तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सकेन। अनि यस्तो विषयमा छलफल गर्दै गए, खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्य गणेश पराजुलीज्यू,
यो दुवै चरित्रले हामी कहीँ पुग्न सक्दैनौँ र नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा पारेर बेचिन बाध्य बनाउने अवस्थाको निराकरण गर्नको लागि त यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र एक्लो दायित्व होइन होला नि त। हामीले सदनमा उठाएको यो मुद्दा त एक्लो हाम्रो मुद्दा होइन होला नि त। 3 करोड नेपालीको बाध्यता हो आज विदेशी पर्ने श्रमको लागि, तर तिनीहरूलाई बचाउने जिम्मा त सबै राजनीतिक दलको होला नि त, सरकारको पनि होला नि त। कुन नैतिकताले भन्नुहुन्छ यहाँनिर? त्यसकारण मेरो प्रश्न छ सभापतिज्यू, यो विषयमा छलफल हुनुपर्छ। यो समितिमा यो प्रवेश गरिसकेको छ, यहाँ गृह मन्त्रालय आउनुपर्छ, श्रम मन्त्रालय आउनुपर्छ र हामीले तत्काल यो समितिले तत्काल उपसमिति गठन गरेर 3-4वटा कुरा स्पष्टसँग काम अगाडि बढाउनुपर्छ। भनेको राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने, अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले।
तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ,
मान्यज्यू,
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न रोक्नु पाउँदिनँ।
तपाईँले भनेर हुन्छ? अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस् तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन
सभापतिज्यू,
मान्यज्यू,
गरिरहेछ यसमा।
यो सार्वभौम सदनको
राजु
यो हाम्रो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
समितिमा सार्वभौम सांसदले जनताको कुरा राख्ने म मेरो समयमा बोल्दैछु। सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ? के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ।
सभापतिज्यू,
तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि।
तपाईँ कुन मुद्दामा कसरी प्रस्तुत हुनुहुन्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
उदाको तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ,
सभापतिज्यू,
मान्यज्यू,
सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ मान्छे।
मान्य राजु थापाज्यू,
विषयवस्तु यहाँ होइन,
तपाईँले ठुलो कुरा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु,
हामी पनि यसमा
म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ, त्यो रुलिङ गर्नु
मान्य राजु थापाज्यू,
म मेरो समयभित्र बोल्दैछु,
पर्यो सभापति, यो रुलिङ गर्नुहोस्, विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
ठिक छ, ठिक छ मान्यज्यू, मान्यज्यू, एक मिनट, एक मिनट, मान्यज्यू,
यहाँ बढी बोलेर हुँदैन, यहाँ बोल्न सबैलाई आउँछ।
हामी सदनमै बोल्ने हो, तपाईँ सदनमै बोलिरहनु भएको छ र यो
मान्यज्यू,
सभापति रुलिङ।
पछि गर्ने हो।
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। र अरू सबैजना सभापति हुनुभएमा सबैलाई सभापति भन्नुपर्छ भने भन्नुहोस्।
मान्य गणेशज्यू, एक मिनट, मान्यज्यू, आजको कार्यसूचीमा रहेको विषयवस्तुमा रहेर आफ्नो धारणा राख्नुहोस्।
विषयवस्तुमा आउनु पर्यो नि।
हामीले यो विषयमा के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ, यो विषयमा छलफल गरौँ। अन्य विषयवस्तुहरू हामी अन्य ठाउँमा गरौँला, होइन? तर यहाँ आजको कार्यसूचीमा रहेको विषयवस्तुमा गरौँ। टाइम हामीसँग छैन धेरै, अर्को विषयवस्तु पनि छ हामीसँग। त्यही भएर निर्धारित विषयवस्तुमा रहेर आफ्नो कुरा मात्रै राख्नु मान्यज्यू, अन्य कुराहरू हामी अन्य फोरमहरूमा राखौँला।
सभापतिज्यू, महिला घरेलु कामदारलाई विदेश पठाउने, गल्फ कन्ट्रीमा पठाउने र अहिले युएईमा पठाउनको लागि द्विपक्षीय सम्झौता गरिसकेपछि यो विषयमा चर्चा गर्दैछौँ आज हामी। तर यसको निराकरण आज भइरहेको समस्याको निराकरण नगरिकन यो विषयमा प्रवेश गर्दै गर्दाखेरि र यो विषयमा आज यहाँबाट स्वीकृति दिने कि नदिने भन्ने कुरा गर्दै गर्दाखेरि यो कति जायज हुन्छ कि हुँदैन भन्ने यसको गम्भीरता बुझ्नु पर्दैन। र मैले उठाएको विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाफ दिनुपर्छ सभापतिज्यू। एकछिनपछि म यसको जवाफ खोज्छु। र मैले मेरो समयभित्र म मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू। र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले कसरी निरीह सांसद भन्नु? तपाईँले हामीलाई निरीह भन्नुभयो, रेकर्ड हेरियोस्। तपाईँले निरीह भन्नु मिल्छ हामीलाई?
सभापतिज्यू,
आफ्नो आजको विषयवस्तुमा
निरीह भन्नु मिल्छ?
सभापतिज्यू, म मेरो विषयवस्तुमा, सभापतिज्यू,
मान्यज्यू, अन्य विषयवस्तुभन्दा पनि तपाईँले
त्यो रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्। के को निरीह? तपाईँले के उठाएको थियो हामीले बोल्नु पर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोल्नु पर्ने भन्ने छ?
सभापतिज्यू,
सर, यो सभापति मान्यज्यूले रासोपाले तपाईँ ठेकदार हो।
उहाँको पार्टीले बोकेको मुद्दा हामीले बोल्छौँ, हामी सक्छौँ, हामी बोल्ने हो। राजपालले बोकेको मुद्दा हामीले बोल्नुपर्छ, चाहिने कुरा गर्नुपर्छ।
रासोपामा हामी पनि विरोध गरेका छौँ, संसदमा हामी पनि उठेका छौँ, हामीले पनि
रहनुहोस् त संसदमै,
तपाईँले के
विरोध गरेका छौँ।
रहनुहोस् त
निरीह भन्नु?
के
संसदमै, श्रम
मान्यज्यूहरू, मान्य गणेश पराजुलीजीले राख्दै गर्दा, आफ्ना कुराहरू राख्दै गर्दा केही सूर्यमानजी एक मिनट,
होइन, यता सुन्नु न, अब यहाँ यता सुन्नुहोस् त मान्यज्यू, अब कुरा यो हो कि मान्यज्यू सभापति, कुरा मैले कुरा राख्न खोजेको होइन,
तपाईँ अहिले पछि बोल्नु होला, तपाईँ पछि बोल्नु होला,
मैले मेरो समय पाउँदिनँ
अहिले त्यो कुरो उठाइरहेको
तपाईँ बोल्नु
भए पाउँदिनँ भन्नु सभापतिज्यू।
होइन।
तपाईँ बोल्नु होला। मान्य गणेशजीले,
होइन, त्यो भन्दा नि निरीह भन्ने जम्मै कुरो भन्ने यार मान्नेहरूलाई आफ्नो मर्यादा भन्दा बाहिर जाने
निरीह अनि उदाङ बनाउने
मान्यज्यूहरू,
यार।
सभापतिज्यू, मैले मेरो समय सघाउन पाउँ, मैले मेरो समय सघाउन पाउँ
मान्यज्यू एक मिनट, एक मिनट, मान्यज्यूहरू,
अब यसो मान्यज्यू, मान्य सभापति मान्यज्यू, यो कार्यक्रम के गणेश
सभापतिज्यू।
मान्यज्यू, मान्य गणेश पराजुलीले कुरा राख्दै गर्दा केही आपत्तिजनक कुरा भयो।
पराजुली मान्यज्यूको मात्रै हो र? उहाँको मात्रै हो, समय उहाँलाई मात्रै हुन्छ
दिनभरि बोल्ने समय हो।
एक मिनट,
हो। अनि तपाईँका चाहिँ अब त्यसो हो भने उहाँहरूले जति बेमान कसले गरेको छ त त्यसो भए भनौँ
सूर्यमानजी तपाईँ एक मिनट, एक मिनट रोक्नुहोस्, तपाईँ रोक्नु न, एक मिनट, एक मिनट तपाईँ रोक्नुहोस्।
हुन्छ, यो कुरा समय तोक्नु पर्दैन होइन।
मान्य
हामीलाई पीडा छैन, हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई मान्यज्यू, सबैलाई प्रिया
मानव तस्करीको संरक्षण गर्ने,
हामीलाई पनि पीडा छ नि।
एक मिनट, एक मिनट, मान्यज्यू,
जनता बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँ किन रोकेको छ त?
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ, कुरा गर्नु त तपाईँहरू यार बेकार अनि के रासोपाले मात्र ठेका लिएको छ के?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त, यो समितिबाट निर्देशन गर्नु न त।
अनि हामी उठेको अनि रासोपा मात्र ठेकदार हो, हामी होइन।
मान्यज्यू, पार्टीगत
हामी उठेको छैन सदनमा,
यहाँहरूलाई
मान्यज्यूहरू,
हामीले विरोध गरेको छैन।
मेरो अनुरोध यही छ, त्यसकारण सबैजना एक
मान्य
अब
ठाउँमा आउनुहोस्
यार
सदनमा अब यस आज
र मानव तस्करी विरुद्ध छानबिन गर्न एक ठाउँमा उभिनुहोस् न,
ठेकदार हुन्छ यार,
मान्य गणेश पराजुलीज्यूले
के कुरो ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के मलाई
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्।
सभापति,
तपाईँले रह भनेर रहने, नरहने हाम्रो पार्टीको कुरा हुन्छ।
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न र मानव तस्करीलाई समूहमा पुर्याउनलाई हिम्मत
सबैजना चुप लाग्नुहोस्,
कुरा गर्ने तपाईँहरू यार
देखाउनुहोस् न।
एक मिनट, तपाईँ सबैजना चुप लाग्नुहोस्, तपाईँ सबैजना चुप लाग्नुहोस्।
गणेशजीको कुरो रोक्नु त त्यसो भए
मान्य गणेशजी एकछिन चुप लाग्नुहोस्, तपाईँ पनि सबैजना एकछिन चुप लाग्नुहोस्। मान्य गणेश पराजुलीज्यूले राख्दै गर्दा केही कुराहरूमा मान्यज्यूहरूको आपत्ति भयो, केही विषयवस्तुहरू आजको विषयभन्दा बाहिर गयो, त्यसकारण यस विषयमा अब हामीले यो समितिमा एउटा छानबिन समिति गठन गरेर उहाँको विषयवस्तुमा पुनः हामी विचार गर्नेछौँ भन्ने कुरा म राख्छु। र तपाईँ अब एक मिनटमा चाहिँ आफ्नो विषयवस्तुमा कुरा राख्नुहोस् मान्य गणेश पराजुली।
होइन। यता हेलो सभापति, के को छानबिन समिति के हो?
कुन विषयमा छानबिन सभापतिज्यू? कुन विषयमा छानबिन?
हेलो सभापति, के को छानबिन समिति?
कुन छानबिन समितिको कुरा गरेको सभापतिज्यू?
होइन
हेलो सभापति,
के को छानबिन समिति गर्ने भयो? अरू पनि सभापति छन्,
होइन होइन,
अरू पनि सभापति हुनुहुन्न भन्नुहोस्।
मान्य गणेश पराजुलीज्यूले राख्नुभएको कुरा मान्यज्यूहरूको आपत्ति भयो, यस विषयमा हामी छानबिन गरौँला। मान्यज्यू, उहाँले राख्नुभएको कुरामा त्यो आपत्तिजनक कुरामा हामी छानबिन गरौँला।
आपत्ति चाहिँ केमा हो? आपत्ति हेलो सभापति,
कुन विषयमा छानबिन समितिको कुरा हो सभापतिज्यू?
मान्य गणेश पराजुलीले राख्नु भएको कुरामा मान्यज्यूहरूको आपत्ति देखियो, उहाँले पनि पार्टीगत कुराहरू नितान्त व्यक्तिगत पार्टीगत कुराहरू राख्नु बोलेको कुरामा मैले भने उहाँले
आपत्ति केमा? होइन, तपाईँ मान्यज्यूले
सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ।
बोल्नु भएको कुरा
कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन समिति त अहिले तपाईँ हेलो सभापति,
तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने तयारी हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
हुन्छ मान्यज्यू, तपाईँ
सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर। तपाईँ बाहेक सभापति अरू पनि हुन्।
मान्य गणेश पराजुलीज्यू तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या। तपाईँले राख्दै गर्दाखेरि आफ्नो कुरा राख्दै गर्दाखेरि तपाईँले यहाँ पार्टीगत कुराहरू राख्नुहुन्न।
मैले
यो विषयमा तपाईँले सदनमा प्रतिपक्ष सबै दलका मान्यज्यूहरूले सदनमा आफ्नो कुरा उठाइराख्नु भएको छ, त्यहाँ छानबिन समिति गठनको माग गरिराख्नु भएको छ, त्यो सदनको कुरा होला। हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने, के नगर्ने, के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला, तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
उहाँको कुरै सकिसक्यो।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म। यो विषयमा छानबिन समिति छानबिन गर्ने भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यो फिर्ता लिनुहोस् न सबभन्दा पहिला, अनि अगाडि बढौँला।
होइन,
अनुहार उदाङ्ग भनेको कुरामा त
एक मिनट, तपाईँले जुन आपत्तिजनक कुराहरू राख्नुभयो मान्यज्यूहरूको, ठिक छ, त्यही विषय मान्यज्यू,
कहाँ आपत्ति भयो? के विषयमा आपत्ति भयो? नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन हतियार गरेर बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो।
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, त्यसको संरक्षण राज्य समितिबाट भइरहेछ भन्दा आपत्ति भयो। मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँ फिर्ता लिनुहोस्।
पहिला तपाईँहरूले बेचेको हो।
तपाईँको निरीह बेचेको छ, मानव तस्कर
सभापतिज्यू, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
यो कुरालाई आजको कुरालाई हामीले उपसमितिमा छलफल
नेपाली जनताले प्रश्नसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
गर्छौँ, ठिक छ? होइन, उहाँले राख्नु कुरा हाम्रो उपसमिति छ, त्यो उपसमितिमा हामी
त्यही त यहाँ समिति कायम हल्ला के
द्वैत चरित्र
छलफल
मिडियाले
नदेखाउनुहोस्, द्वैत
गर्छौँ।
आउँछ अरे।
चरित्र नदेखाउनुहोस्, द्वैत चरित्र नदेखाउनुहोस्।
यता सुन्नुहोस्,
निरीह भन्ने भने के
उहाँको काम कम हल्ला बढी हुन्छ।
योभन्दा निरीहपन कहीँ हुँदैन। जनता बेचिराख्ने प्रत्येक दिन, त्यसको संरक्षण राज्यले गर्ने, सरकारले गर्ने, अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ भन्ने।
कामै नगरेर आएको कस्तो न कस्तो भएको छ।
कुन चरित्रले जनता बच्छन् यहाँबाट?
कसैलाई कसैले पनि रुल्ली बनाएको छैन। आफ्नो विषयवस्तुमा रहेर कुरा राख्नुपर्ने हुन्छ।
रोक्नुहोस्, ल रोकिदिनुहोस्।
आफ्नो विषयवस्तुमा कुरा राख्नुपर्छ। मान्यज्यू, तपाईँको कुरा सकिसक्यो होला।
छैन छैन सभापतिज्यू, मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ।
मैले तपाईँलाई
मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध खडा गरेको छ। यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन
कुनै किसिमको अवरोध गरिएको छैन मान्यज्यू। तपाईँले
होइन,
हुनुपर्छ,
तपाईँको माग
हेलो
मेरो माग छ यहाँनिर।
राखिसक्नु भएको छ।
हेलो गणेशजी, तपाईँले मन परे
यता हेर्ने
होइन
बोल्ने अनि यहाँनिर
सभापतिज्यू, सभापति यता हो,
हामीले सुन्नु पर्ने,
तपाईँको माइक खुल्न सक्छ, के पो यस्तो गर्नुहुन्छ?
यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने, यता भन्ने।
तपाईँ जे बोल्नुहुन्छ त्यो बोल्ने, अनि हामी सुनिरहनु पर्ने।
म बोल्दै गर्दाखेरि मेरो समयमा अवरोध भएको छ, यो अवरोधको
मान्यज्यू,
हामीलाई चाहिँ मिडिया
छानबिन हुनुपर्छ।
होइन, तपाईँले आपत्तिजनक कुरा बोले पछाडि भएको
कहाँ भयो आपत्ति?
यति कुरो
कुन
हो।
बुझ्ने,
त्यो
शब्दावलीमा आपत्ति भयो?
हामी आन्दोलनमा लागेको मान्छे हो।
कुराहरू तपाईँ सदनमा बोल्नुहोला, अन्य ठाउँमा
मानव
तपाईँ जस्तो सडकबाट
बोल्नुहोला,
तस्करीलाई संरक्षण गरिराख्ने,
आएको मान्छे
यहाँ आजको
जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे बेचिराख्ने, त्यसमाथि
ठिक छ,
तपाईँको सभापतिकै प्रतिभा
छानबिन गरौँ भन्दै गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही, आपत्ति भए आपत्ति सही।
त्यो नचाहिने कुरा बोल्न पाइँदैन।
विषयवस्तुमा रहेको कुरा गर्न चाहनुहुन्छ भने मान्यज्यू,
तरिका हो यार।
मान्छे बेचेको प्रमाण देखाउनुहोस् न तपाईँले, त्यतिकै भन्नु पाइँदैन।
आजको विषयवस्तुमा रहे तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
प्रमाण देखाउनुहोस्।
मान्यज्यू, एक मिनटभन्दा बढी छैन।
होइन। गणेशजीलाई राख्ने ठाउँै छैन, सकिसक्यो।
तपाईँ एक मिनटमा
मन पऱ्यो भन्ने
यहाँहरू सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्।
छैन, समय छैन।
यहाँहरू सबैलाई समय तोकिएको छ भने समय तोकियोस्।
यही हो। हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँडिदिन्छौँ।
बोल्न पाइँदैन है, जनतालाई बोल्न पाइँदैन,
गणेशजीलाई बोल्न दिनुहोस् ल।
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार।
तराई छानबिन समिति, तराई छानबिन समिति बनाउनलाई मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनु न।
के कुरा गर्ने? यो जनता कस्तो यार
उच्च स्तरीय छानबिन समिति बनाउन यहाँबाट किनकि मान्नुहुन्न त्यसो भए?
कुरा गर्छ यार, कस्तो कुरा गर्छ यार, अचम्म भने।
जनता बेचिरहने, त्यसको छानबिन गर्यो भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने, अनि यहाँ आएर देखाउने
एउटा कुरा, यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
सांसदज्यूहरू यहाँहरू नै हुनुहुन्छ, त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउन तपाईँ तयार नहुने अनि यहाँ दोहोरी चरित्र देखाउने।
अचम्म यार, यस्तो पनि तरिका हुन्छ यार।
सदनको कुरा ल्याएर अख्तियारले छानबिन गरिराखेको कुरामा अवरोध
तस्करी मान्छे बेच्ने सबै साथ जोइल्याउने यिनीहरू
ठिक छ मान्यज्यू, मान्यज्यू,
गराउनलाई सदन अवरोध गर्ने, समिति अवरोध गर्ने त्यो पनि हुन्छ कहीँ? अनि मिडिया बाँध्ने भने
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन।
अनि
गृहमन्त्री र मन्त्री खै सभापतिज्यू?
आउँछ,
विषयमा छलफल गर्ने, त्यसपछि अनि हामीलाई स्टाम्प लगाउने हौ।
मान्यज्यूहरू, मान्यज्यूहरू,
सबैले आउँछन्, श्रम पनि आएकै छन्, गृह पनि आउँछन्, श्रम तरिकाले बोलाउनुहोस् न, मिडियादेखि लिएर तर यस्तो कुरा हुँदैन।
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभइकन छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा, आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न
यो अति मान्य
मान्यज्यू,
सक्दैन। अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्य गणेश पराजुलीज्यू, तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँहरूले मान्नुभएको छ र मैले मान्नको लागि
हो, तपाईँ मेरो कुरा सुन्नुहोस् गणेशजी। मान्यज्यूहरू, तपाईँले जुन अन्य विषयवस्तुहरू उठाइराख्नु भएको छ यो सँग सम्बन्धित भएर त्यो विषयवस्तु हामी कार्य सम्पादन सहजीकरण हाम्रो उपसमिति छँदैछ। हामी सबै पार्टी दलका मान्यज्यूहरू त्यसमा छौँ, तपाईँ पनि हुनुहुन्छ। यो सबै विषय हामी त्यसमा छलफल गरेर यदि त्यो विषयवस्तु छलफल गर्न लायक बन्छ भने हामी फेरि त्यस विषयमा बैठक बोलाउँला, छलफल गरौँला, सबै कुरा गरौँला। आज चाहिँ हाम्रो जुन निर्धारित कार्यसूचीमा रहेको विषयवस्तु छ त्यसमा मात्रै मान्यज्यूहरूको राय के छ, यसमा हामी कसरी निकास दिउँ, कसरी अगाडि बढौँ भन्ने सन्दर्भमा छलफल हुन लागेको हो। अब यो सन्दर्भलाई तपाईँले जोडेर दुनियाँभरिको कुरा चाहिँ आजै चाहिँ उठाउन यसमा हामीले समयको हिसाबले पनि यहाँ विषयवस्तुको हिसाबले पनि सम्भव छैन।
भएको मान्छे होइन।
वैदेशिकमा छैन,
त्यसकारण मान्यज्यू, आज तपाईँले राखिसक्नुभयो, आफ्ना कुराहरू राखि नै
श्रम मन्त्रालयको
सभापतिज्यू,
सक्नुभयो होइन। बैठकलाई ठिक छ, तपाईँले 1998
1998देखि 2017सम्म लागेको प्रतिबन्ध फुकाएर बन्द भयो। प्रतिबन्ध भनेको यो विषयवस्तुभन्दा बाहिर हो सभापतिज्यू।
मान्यज्यू त्यो कुरा सबै तपाईँ भनिसक्नुभयो, त्यो कुरा तपाईँ भनिसक्नुभयो। अब त्यो पटक पटक त्यो कुराहरू भनिराख्नु पर्दैन मान्यज्यू। अब तपाईँ चाहिँ एक मिनटमा यो विषयवस्तु आजको कार्यसूचीमा रहेको विषयवस्तुमा मात्रै एक मिनटमा आफ्नो कुरा राख्नुहोस्, त्यसपछि अन्य मान्यज्यूहरू यहाँ आफ्नो कुरा राख्नलाई तयार हुनुहुन्छ।
हस् सभापतिज्यू, हस्, म एक मिनटमै सकाउने छु। यो समितिमा यो विषयवस्तु छिरिसकेको छ र यो समितिले यो विषयवस्तुमा निर्णय गर्दै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त सहभागितामा अध्यागमन र श्रम मन्त्रालयको अनुगमन भन्नुपर्छ, त्यसको प्रतिवेदन हुनुपर्छ र विशेष गरी दुई पक्षीय दुई देशबीच भएको सम्झौताको यथार्थ त्यहाँ साँच्चै नेपाली नागरिकले सुरक्षा पाउँछन्, नेपाली महिला कामदारले सुरक्षा पाउँछन् भनेको ग्यारेन्टी र त्यसको लागि मेकानिजम बनेको कुराको सुनिश्चितता गर्नको लागि अनुगमनसहित भइसकेपछि मात्र यो समिति त्यो निर्णय पुग्नुपर्छ र यो समितिले उपसमिति बनाएर यो काम गर्छ भन्ने मलाई आशा छ। र यो विषयको निराकरण गर्दै गर्दाखेरि फेरि पनि मानव तस्करीको चङ्गुलबाट र जनता बेचबिखन गर्ने संरक्षणको पाटोबाट चाहिँ सबैले त्यसको छानबिन गरी निराकरण गर्ने पाटो र अब यो कार्यान्वयन गर्दै गर्दाखेरि कुनै पनि नेपाली नागरिक बेचिनबाट बचिन्छन् भनेको सुनिश्चित गर्नुपर्छ। र विदेशी भूमिमा नेपाली महिला मात्र होइन, पुरुष श्रमिकले पनि दुःख पाउँदै गर्दाखेरि त्यहाँ हटलाइन उपलब्ध भएको र जुनसुकै त्यो देशको जुनसुकै कुनामा रहेको भए पनि उसले पाएको अप्ठ्यारो अवस्था भोग्नु परेको खण्डमा त्यो हटलाइनमा फोन गर्दै गर्दाखेरि उसको सुरक्षा र उद्धार हुने सुनिश्चितताको ग्यारेन्टी हामीले गरिसकेपछि मात्र यो विषयमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले राखेर यो विषय टुङ्गोमा लगाउँदै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त उपस्थितिमा यी दुईटा विषयमा अनुगमन गरिसकेपछि अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय, धन्यवाद। 24 घन्टा पनि नबिताइकन बोलाएको यो बैठकमा निकै लामो समयपछि सञ्चारकर्मी साथीहरूलाई पनि बोलाइएको रहेछ, खुसी लाग्यो। निकै महत्त्वको विषय हुनुपर्छ, त्यसकारण सञ्चारकर्मी साथीहरूलाई पनि यो महत्त्व दिएको होला भन्ने मलाई लागेको छ। आगामी दिनमा सबै बैठकमा, समितिका सबै बैठकमा सञ्चारकर्मी साथीहरूले एक्सेस पाउन्, यहाँ उपस्थित हुन पाउन् र यहाँको विषयवस्तु पनि बाहिर जाओस् भनेर म अनुरोध गर्न चाहन्छु। हिजो झन्डै बेलुका 4-5 बजीतिर हामीलाई थमाइएको यो युएई र नेपाल सरकारबीच भएको यो सम्झौता पत्र र त्यसपछि आएको सूचनाका आधारमा आज हामी समितिको बैठकमा छलफल गर्दैछौँ। विशेष गरी घरेलु श्रमिक कामदारहरूलाई युएईमा जान दिने विषयमा छलफल गर्दैछौँ। म यो विषयमा छिर्नुभन्दा अगाडि केही तथ्यहरू राख्न चाहन्छु। 1998मा कुवेतमा नेपाली महिला कामी शेर्पाले आत्महत्या गरेको प्रकरणपछि महिला कामदारलाई खाडी राष्ट्रमा काम गर्न जान प्रतिबन्ध लगाएको रहेछ नेपाल सरकारले। 2003मा त्यसलाई आंशिक खुला गरियो र 2012मा आइसकेपछि फेरि त्यो प्रतिबन्ध हटाइयो। अध्ययन अनुसन्धान र त्यहाँ सुरक्षाको बाटो सुनिश्चित गरेर होइन, फेरि लाग्यो, अब जाँदाखेरि फरक पर्दैन होला भनेर नेपाल सरकार लाग्यो र प्रतिबन्ध हटाइयो। र फेरि 2012मा आएर उमेर तय गरेर 30 वर्षभन्दा मुनिका जान नपाउने भनियो। र फेरि 2015मा आइपुगेपछि त्यसलाई फेरि पूर्ण प्रतिबन्ध लगाइयो। फेरि 2017मा आइसकेपछि 25 वर्षभन्दा माथिका जान पाउने भनेर प्रतिबन्ध खुला गरियो। र 2017मा यो चैत 3 गते 2074 साल सन् 2017 मार्च 7मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले विस्तृत अध्ययन गरिसकेपछि, अनुगमन भ्रमण गरिसकेपछि निर्देशन तय गरेको रहेछ र त्यो निर्देशनको आधारमा त्यहाँ खाडी मुलुकमा नेपाली महिला र नेपाली कामदारहरूले पाएको दुःख र त्यो दर्दनाक अवस्था र उनीहरूको सुरक्षामा राज्यले केही गर्न नसकेको अवस्था, त्यो लाचारीपनका कारण अब हामीले महिला कामदारलाई त्यहाँ पठाउँदै गर्दा सुरक्षा दिन नसक्ने अवस्था राज्यको रहेछ। त्यसकारण अहिलेलाई प्रतिबन्ध लगाउनुपर्छ भनेर पूर्ण प्रतिबन्ध लगाएको रहेछ 2017 सन् 2017 2074 चैत 3 गते। बारम्बार प्रतिबन्ध लाग्ने र बारम्बार प्रतिबन्ध फुक्का हुनुको कारण भनेको विशेष गरी त्यहाँ जाँदाखेरि भोग्नु परेका समस्या र महिला कामदारहरूको सुरक्षाको पाटोबाट यो प्रतिबन्ध लगाउने र फुक्का गर्ने काम भएको रहेछ भन्ने कुराको तथ्य यो विवरणले प्रस्तुत गर्छ। तर आज यति महत्त्वपूर्ण विषयमा छलफल हुँदै गर्दाखेरि र सुरक्षा, विशेष गरी नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षाको पाटोको विषयसँग जोडिएर प्रतिबन्ध खुल्ला र प्रतिबन्ध लगाउने विषयमा छलफल गरिँदै गर्दाखेरि 20 पटकसम्म मन्त्री बन्नुभएका श्रम मन्त्रीज्यू कहाँ हुनुहुन्छ सभापतिज्यू? त्यसपछि नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षासँग जोडिएको विषयमा हामीले चर्चा गर्दै गर्दाखेरि गृह मन्त्रालयको उपस्थिति खोइ यहाँ सभापतिज्यू? के यो उद्योग वाणिज्य तथा उपभोक्ता हित तथा श्रम समिति लाछाप लगाउने मात्र हो, स्ट्याम्प लगाउनको लागि मात्र हो? होइन भने यति महत्त्व विषयमा छलफल गर्दै गर्दा गृहमन्त्री खोइ यहाँ र श्रम मन्त्री खोइ? यो समितिलाई एकदम कम आकलन गरिएको छ सभापतिज्यू। 24 घन्टा पनि समय नराखिकन बैठक बोलाइएको छ यति महत्त्वपूर्ण विषयमा र 20 पटकसम्म मन्त्री बनिसकेका त्यति काबिल मन्त्री कहाँ हुनुहुन्छ? र नेपाली नागरिकको सुरक्षा अन्तर्राष्ट्रिय जगतमा गर्न नसकेको कारण बारम्बार प्रतिबन्ध लगाउने र बारम्बार प्रतिबन्ध फुका गर्नुपर्ने त्यो लाचारी पनि देखाउँदै यो अवस्थासम्म आइपुग्दै गर्दाखेरि आज पनि 1 लाखभन्दा बेसी महिला, नेपाली महिला दिदीबहिनीहरू खाडी मुलुकमा उद्धारको लागि त्यो वेदना पोखिरहनु भएको छ र हाम्रो सुरक्षा चाहियो भन्दा गर्दाखेरि राज्य संयन्त्र के भन्छ भने हामीलाई प्रत्येक दिन आउने उजुरी र सहायताको लागि गरिएका अनुरोधमा हामीले श्रम मन्त्रालय सम्बन्धित निकायलाई भन्दै गर्दाखेरि, गृह मन्त्रालय भन्दै गर्दाखेरि उहाँहरू त इलिगल स्टाटसमा हुनुहुँदो रहेछ, हामी उद्धार गर्न सक्दैनौँ हजुर भनेर जवाब फर्काइन्छ। यस्तो गैर जिम्मेवारीपूर्ण अवस्थामा यो विषयमा छलफल गर्दै गर्दाखेरि म फेरि सोध्छु, श्रम मन्त्री कहाँ हुनुहुन्छ र गृह मन्त्रालय खोइ यहाँ उपस्थिति? मैले यहाँबाट सुरु गरिसकेपछि यसको महत्त्व र गाम्भीर्यता बुझ्यो भन्ने मलाई लाग्छ सभापतिज्यू। र म आजको अवस्थाको विषयमा थोरै चर्चा गर्न चाहन्छु। सदन 18-20 दिनदेखि बन्धक छ। यस समितिमा आज 27 जना हामी फरक फरक सबै राजनीतिक दलका सांसदहरू उपस्थित हुँदै गर्दाखेरि सबैको मुखबाट एउटै विषय र एउटै चिन्ता उठेको देख्दै गर्दा मलाई खुसी लागेको छ। आज बाध्यताले विदेशिनु नेपालीको बाध्यता हो। त्यसमाथि पनि श्रमको लागि विदेशिनु त्यो कि त्यो यथार्थ हो, तर त्यसरी विदेशी नै गर्दाखेरि मजबुरी बाध्यता जेसुकैले विदेशी नै गर्दाखेरि पनि आफ्नै अध्यागमनबाट बेचिनु के बाध्यता हुन सक्छ? मानव तस्करीको चङ्गुलमा पर्नु के बाध्यता हुन सक्छ? यो राज्यको लाचारीपन र तस्करी दलालसँग मिलोमतो गरेर नेपाली नागरिकलाई बेच्ने त्यो जिम्मेवारी राज्यले लिएको हो। र सदनमा हामीले उठाएको मुद्दा भनेको नेपाली नागरिक प्रत्येक दिन आफ्नै अध्यागमन बेचिनै गर्दाखेरि त्यसको यथार्थ छानबिन गरिनुपर्छ। आजसम्म भएको मानव तस्करीलाई गरेको संरक्षण र नेपाली जनतालाई बेच्ने अध्यागमनबाट बेच्ने प्रपञ्चमा सबै तहको छानबिन गरेर उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर ती नेपाली जनतालाई अब उपरान्त बेचिनबाट बचाउनको लागि र तस्करीको चङ्गुलबाट बचाउनको लागि उनीहरूलाई सुरक्षा दिनको लागि बाध्यताले विदेशी गर्दाखेरि सुरक्षा दिनको लागि के गर्नुपर्छ भनेर छानबिनको माग गर्दै गर्दाखेरि आज यहाँ उपस्थित हुनुभएका अधिकांश चाहे सरकार पक्ष हुनुहुन्छ चाहे प्रतिपक्ष हुनुहुन्छ, यहाँ सबैजना सांसदज्यूहरूको एकमत देख्दै गर्दाखेरि त्यो एकमत किन सदनमा उपस्थित हुन सकेन? मेरो प्रश्न यहाँ पनि छ। यो द्वैत चरित्रले हामी कहीँ पुग्न सक्दैनौँ र नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा पारेर बेचिन बाध्य बनाउने र त्यो प्रपञ्चलाई राज्य संयन्त्रले संरक्षण गरिराख्ने अवस्थाको निराकरण गर्नको लागि त यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र एक्लो दायित्व होइन होला नि त। हामीले सदनमा उठाएको यो मुद्दा त एक्लो हाम्रो मुद्दा होइन होला नि त। 3 करोड नेपालीको बाध्यता हो आज विदेशी हुनुपर्ने श्रमको लागि, तर तिनीहरूलाई बचाउने जिम्मा त सबै राजनीतिक दलको होला नि त, सरकारको पनि होला नि त। अनि आज सरकार उच्चस्तरीय न्यायिक छानबिन समिति बनाऊ भन्दै गर्दाखेरि किन चाहियो न्यायिक छानबिन समिति भन्दै गर्दाखेरि यहाँहरू सरकार पक्षका सांसदहरू ताली बजाउनुहुन्छ त्यो मुद्दामा, अनि यहाँ आएर भन्नुहुन्छ नेपाली जनतालाई बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ भन्नुहुन्छ। कुन नैतिकताले भन्नुहुन्छ यहाँनिर? त्यसकारण मेरो प्रश्न छ सभापतिज्यू, यो विषयमा छलफल हुनुपर्छ। यो समितिमा यो प्रवेश गरिसकेको छ, यहाँ गृह मन्त्रालय आउनुपर्छ, श्रम मन्त्रालय आउनुपर्छ र हामीले तत्काल यो समितिले तत्काल उपसमिति गठन गरेर 3-4वटा कुरा स्पष्टसँग काम अगाडि बढाउनुपर्छ। अध्यागमनको अनुगमन र श्रम मन्त्रालय श्रम स्वीकृति दिने प्रक्रियामा कुन प्रक्रियाबाट श्रम स्वीकृति दिइरहेको छ, किनकि 1 मिनटमा श्रम स्वीकृति दिने अवस्था सिर्जना गरिसकेको त्यो श्रम मन्त्रालयमा आज बिहान 10 बजीदेखि 4 बजीसम्म श्रम स्वीकृति दिनको लागि सफ्टवेयर चल्दैन भनिएको छ र त्यो सफ्टवेयर नचल्दै गर्दाखेरि ती बाध्यता परेका, ती विदेश जानुपर्ने बाध्यतामा परेका, परिबन्धमा परेका ती नेपाली नागरिक भिजिट भिसा लिएर त्यहाँ आफ्नो रोजगारीको लागि जाँदै गर्दाखेरि त्यो भिजिट भिसा लिने प्रकरणमा पनि उनीहरूलाई शोषण गर्ने, उनीहरूसँग पैसा उठाउने प्रपञ्च रचिन्छ। भनेको राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने, अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाफ दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला पछि हट्नुपर्ने दलको हुइप लाग्यो भनेर माननीयज्यूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो त? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेपछि म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश।
सभामुखज्यू, यो विषय यो डाइभर्ट भयो। सुन्नु मान्यज्यू।